उहाँहरूलाई जुन किसिमको अहिलेको हाम्रो शिक्षा प्रणालीको कुरा गर्दा, चार्टर्ड एकाउन्टेन्टको कुरा गर्दाखेरि सिए पढ्ने विद्यार्थीहरूको पीडा डरलाग्दो छ। हाम्रो देशमा यस्तो किसिमको परीक्षा प्रणालीले न कसैको हित गर्छ न कोही सिए पढ्ने विद्यार्थीहरू सफल हुन सक्छ। अहिलेको प्रधानमन्त्री, शिक्षा मन्त्री, म सबैलाई आग्रह गर्न चाहन्छु, अर्थमन्त्री सबैलाई म आग्रह गर्न चाहन्छु, चार्टर्ड एकाउन्टेन्ट विद्यार्थीहरूको यो जुन किसिमको समस्याको समाधान अब तत्काल खोज्नुको विकल्प छैन।
जुन हामी आफैले लेखेको आन्सर सिट छ, त्यो हेर्नको लागि चाहिँ हामीले अहिले प्रति पेपर 8,000 7,000 तिर्नुपर्ने हुन्छ।
हाम्रो भ्यालीभरि रहेका 2500 भन्दा बढी विद्यार्थीहरूबाट एउटा डकुमेन्टेड रिपोर्ट बनायौँ र उहाँहरूलाई चाहिँ आफ्नो नाम, उहाँहरूको चाहिँ सम्पूर्ण मागहरू के छ, सिए विद्यार्थीले भोग्नु परेका समस्याहरू के छ र उहाँहरूको हस्ताक्षरसहित 2500 भन्दा बढी विद्यार्थीहरूबाट एउटा कलेक्ट गऱ्यौँ, एउटा डिमान्ड कलेक्ट गऱ्यौँ र एउटा डकुमेन्ट बनायौँ र त्यो डकुमेन्टको नाम राख्यौँ letter of demand to ICAN भनेर। यसमा हामीले 19 बुँदे मागहरू राखेका छौँ। यो बुँदे माग होइन, यो 19 बुँदे माग हाम्रो कार्य समितिको होइन, यो 19 बुँदे माग 16 देशैभरि सरेर रहेका 16,000 भन्दा बढी विद्यार्थीहरूको हो, उहाँहरूको प्रतिनिधि पात्रहरूको हो। त्यसमध्ये पनि हामीले प्रतिनिधि पात्र पनि अधिकांश 2500 विद्यार्थीबाट डकुमेन्टेड गरेको यो डकुमेन्ट हो। र यो डकुमेन्टमा चाहिँ हामीले मेजर तिनवटा कुरालाई प्रायोरिटाइज गरेका छौँ, जसमा हामीले नो बार्गेनिङ पोइन्ट राख्छौँ। र यसमा आज पनि Institute of Chartered Accountant of नेपालमा 1997मा भइरहेको किताब सिलेबस पढाइरहेको छ। 1997मा पढेको किताब अब हामी पढ्न सक्दैनौँ भन्ने विद्यार्थीहरूको पहिलो माग छ। दोस्रो माग भनेको संसारमा 200वटा भन्दा बढी देशहरू छन्, कहीँ पनि छैन यो इक्जाममा ग्याप नभएको। हाम्रोमा चाहिँ निरन्तर रूपमा 8वटा इक्जाम दिनुपर्ने हुन्छ। मै आफै पनि क्याप 2 इक्जाम दिँदै गर्दाखेरि, क्याप 3को इक्जाम दिँदै गर्दाखेरि यो इक्जामको मोनोटोनस भएको कारणले गर्दाखेरि अन्तिमका 2 दिनहरूमा सिटामोल नखाइकन गएको अवस्था रेकर्ड आजसम्म छैन। मेरा 85% भन्दा बढी साथीहरू पनि यो सिटामोल नखाइकन गएको कुरा गर्नुहुन्न। आज 7वटा इक्जाम, त्यो पनि एकदमै ठुलो भोल्युम इक्जाम दिन गइरहँदाखेरि विद्यार्थीहरूलाई एकदमै धेरै गाह्रो परेको छ। र सबैभन्दा अर्को प्रमुख इस्यु भनेको इक्जाम दिनको लागि, चार्टर्ड एकाउन्टेन्ट इक्जाम दिनको लागि 1000 तिर्नुपर्छ, तर त्यही इक्जाम म एकचोटि हेर्छु भन्नको लागि 8000 तिर्नुपर्छ। यही कुरा लिएर हामी काउन्सिलमा गयौँ र त्यहाँ मिटिङ बस्दाखेरि उहाँहरूले भन्नुभयो, यो तिमीहरूलाई किन सर तपाईँहरूले इक्जाम दिएको चाहिँ 1000 दिनुहुन्छ, तर त्यो पेपर हेरेको 8000 तपाईँ हामीले किन तिर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूको गैर नैतिक जवाब के थियो भन्दाखेरि हामीले विद्यार्थीलाई डिस्करेज गरेको, एउटा हाम्रो कुनै पनि मन्त्रालय अन्तर्गत नपर्ने र कुनै पनि कुराको रेगुलेटरी नभएको कारणले गर्दाखेरि सिए विद्यार्थीहरूलाई निरन्तर रूपमा पेलिरहेको अब नेपाल चार्टर्ड एकाउन्टेन्ट विद्यार्थी सङ्गठनलाई सही छैन। र यो कुरा बुझेर हामीले आजभन्दा एक हप्ता अगाडि एउटा प्रेस विज्ञप्ति निकालेर आन्दोलनको घोषणा गरेको छौँ। र यसै कार्यक्रम मार्फत पनि हामी सम्पूर्ण भ्युवर्सहरूलाई आन्दोलन घोषणा भएको जानकारी गराउँदछौँ। र यो विज्ञप्तिको अन्तिम लाइन चाहिँ म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। अन्तिम लाइनमा हामीले के भनेका छौँ भन्दाखेरि विद्यार्थीका माग सम्बन्धी वार्ता लाइभ टेलिकास्ट गर्न नदिएसम्म र विद्यार्थी माझ पुर्याउन नदिएसम्म हामी कुनै पनि वार्तामा नबस्ने जानकारी गराउँदछौँ भनेर उहाँहरूलाई भनेका छौँ। विद्यार्थीको माग विद्यार्थीले सुन्न पाउनुपर्छ, त्यो महेन्द्र खड्काको माग होइन, त्यो एङ्गासाको माग होइन, यो देशैभरि रहेका 16,000 भन्दा बढी विद्यार्थीहरूको माग हो। विद्यार्थीको मागहरू विद्यार्थीले जबसम्म सुन्न पाउँदैनन् तबसम्म हामी वार्तामा बस्ने छैनौँ भनेर पनि हामीले उहाँहरूलाई क्लियरली स्पष्ट रूपमा भनिसकेका छौँ। र आन्दोलनको टाइमलाइनको कुरा गर्दै गर्दाखेरि हामीले सबैभन्दा पहिला साउन 10 गते सम्पूर्ण सिए विद्यार्थीहरूबाट साउन 10 गते बिहिबार शान्तिपूर्ण प्रदर्शन हुने, हामी त्यहाँ हुलदङ्गा गर्ने छैनौँ, हामी त्यहाँ ढुङ्गा मुढा गर्ने छैनौँ, हामी एकदम शान्त वातावरणमा एउटा सबै नागरिक भएर एउटा शान्तिपूर्ण वातावरणमा प्रदर्शन गर्नेछौँ। र त्यो प्रदर्शनमा हामीले हाम्रो कोर टिम लगभग लगभग हामी 400 देखि 500 विद्यार्थीहरू उतार्नेछौँ। त्यसको 2 दिनपछि श्रावण 12 गते शनिबार हामीले बृहत प्रदर्शन गर्नेछौँ। हामीसँग अहिले 16,000 भन्दा बढी विद्यार्थी साथीहरू हुनुहुन्छ, त्यसमा 13,000 भन्दा बढी उपत्यकामा हुनुहुन्छ र अहिले करेन्टली पढिराख्नु भएको साथी 8,000 भन्दा बढी हुनुहुन्छ। यसरी हामीले हिजो अस्ति पनि इन्स्टिट्युट भिजिट गर्दै गर्दाखेरि सम्पूर्ण सिए विद्यार्थीहरूले हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी कुनै पनि हालतमा शनिबार 3000 सिए विद्यार्थीहरू Institute of Chartered Accountant of नेपालको अगाडि उतार्नेछौँ।
र यति गर्दाखेरि पनि कुनै पनि हाम्रा मागहरू सम्बोधन नभए, हामी सम्बोधनको कुरा गर्दैछौँ, हामी त्यहाँ बार्गेनिङ गर्दैनौँ, बार्गेनिङको पोइन्ट छैन त्यहाँ। हाम्रा एक एक माग पुरा हुनुपर्छ, प्रमुख यी अघि बोलेका तिनवटा मागहरू पुरा हुनुपर्छ। ती माग पुरा नहुँदा भएन भने त्यही दिन बेलुका शनिबार बेलुका हामीले राँके जुलुस प्रदर्शन गर्नेछौँ। त्यो राँके जुलुस एकदम सेफली ढङ्गबाट हुनेछ। हामीले सम्पूर्ण विद्यार्थीलाई आह्वान गरेको छैनौँ, हाम्रो कोर टिमले सेफली हिसाबले गर्नेछ, किनकि सबैभन्दा ठुलो कुरा भने विद्यार्थीको सेफ्टी हो। भोलि त्यहाँ कोही इन्जुर्ड भयो भनेदेखि त्यो हामीलाई सही हुने छैन। त्यसैले हामीले हाम्रो एकदम कोर टिमले राँके जुलुस गर्नेछ र त्यो राँके जुलुसबाट पनि कुनै पनि माग सम्बोधन भएन भनेदेखि म आफै हाम्रो यो सङ्गठनको नेतृत्व गरेको हैसियतले त्यसको भोलिपल्टबाट आइतबारबाट अर्थात् श्रावण 13 गतेबाट आमरण अनसनमा बस्नेछु र जबसम्म ती हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म म त्यो आमरण अनसन तोड्ने छैन। Institute of chartered accountant of नेपालको आज दादागिरी धेरै भयो, किन भन्दाखेरि विद्यार्थी कुनै पनि नेसनल मिडियाको कभरेज छैन सिए विद्यार्थीहरू माझमा। अब हामी नेसनल इस्यु बनाउँदैछौँ। सिए विद्यार्थीहरू अब 1997देखि आज 2024सम्म 27-28 वर्षसम्म पीडित भएर बसेका छन्। अब हामी पीडित हुन सक्दैनौँ, अब हामी जुर्मुराउनेछौँ। 16,000 विद्यार्थीहरू अब सडकमा उत्रनेछन् र आफ्नो हरेक विद्यार्थीले आफ्नो हक अधिकारको लागि लड्नेछन् र यी आन्दोलनका कार्यक्रमहरूबाट हामी कुनै पनि हालतमा पछि हट्ने छैनौँ जबसम्म हाम्रा एक एक मागहरू पुरा हुँदैनन् भन्दै आजको यही कार्यक्रम मार्फत औपचारिक रूपमा हाम्रो आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछु। धन्यवाद।
प्रथम सबैजनालाई म नमस्कार भन्न चाहन्छु तथा धन्यवाद पनि। नेपाल चार्टर्ड अकाउन्टेन्ट विद्यार्थी सङ्गठन एनकासाको उपाध्यक्षको हैसियतले म सम्पूर्ण नेपालभरि छरेर रहनुभएका 16,000 भन्दा बढी विद्यार्थीहरूको आवाज तपाईँहरू सामु आज राख्न चाहन्छु। 2060 सालमा स्थापना भएको नेपाल चार्टर्ड अकाउन्टेन्ट विद्यार्थी सङ्गठन एनकासा नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानको एक आधिकारिक विद्यार्थी सङ्गठन हो र यसले वर्षौँदेखि नै विद्यार्थीहरूको आवाज आइक्यान सामु प्रस्तुत गरिरहेको छ। गत वर्ष 2080 साल फागुन महिना 13 गतेको दिन हामीले आइक्यान समक्ष सम्पूर्ण सिए विद्यार्थीहरूको आवाजलाई हामीले 19 बुँदे मागपत्रको रूपमा आइक्यान समक्ष प्रस्तुत गरेका थियौँ, साथै सार्वजनिक पनि गरेका थियौँ र सो मागहरू ठुला ठुला नभएर सामान्य थिए। जसरी कि एउटा सिए विद्यार्थीले सिए बन्नको लागि चाहिने आधारभूत आवश्यकताको रूपमा जस्तै कि शिक्षा सामग्रीको अपडेट, स्टडी मटेरियल अपडेटदेखि लिएर हाम्रो जुन 8 दिनको म्याराथन इक्जाम दिन्छ अहिले, त्यसमा कम्तीमा पनि एक दिनको ग्यापदेखि लिएर हाम्रो जुन हामी आफैले लेखेको आन्सर सिट छ त्यो हेर्नको लागि चाहिँ हामीले अहिले प्रति पेपर 8,000 7,000 तिर्नुपर्ने हुन्छ र 8वटा पेपरको 56,000 तिर्नुपर्ने हुन्छ र त्यो एकदम हामीले तिर्न सक्दैनौँ। हामी as a CA student we can not afford that. So हामीले चाहिँ त्यो अफोर्डेबल हुनु पर्यो भन्ने जस्ता मागहरू हामीले आइक्यान समक्ष प्रस्तुत गरेका थियौँ र हामीलाई लाग्छ यो आधारभूत आवश्यकता नै हो र सो मागको सुनवाई आजसम्म पनि नभएको हुँदा हामीले गत सप्ताहमै हामीले शुक्रबार 5 दिनको अल्टिमेटम दिएर हामीले आइक्यान समक्ष प्रत्यक्ष प्रसारण छलफलका लागि हामीले आइक्यानलाई आह्वान गरेका थियौँ र यदि हाम्रो बुधबारसम्म पनि हामीलाई प्रत्यक्ष प्रसारण छलफलमा हामीलाई बोलाइएन भने हामी चाहिँ आन्दोलनमा जान बाध्य हुनेछौँ। र हाम्रो सिए विद्यार्थीहरूको सम्पूर्ण नेपालमा रहेर बस्नुभएका सिए विद्यार्थीहरूको जसले चाहिँ नेपालकै बोर्डको सिएबाट सिए बन्छु भन्ने सपना बोकेर हिँड्नु भइरहेको छ, उहाँहरूको आवाज बोकेर हामी तपाईँहरू समक्ष आइरहेका छौँ र यसले गर्दा सिए विद्यार्थीहरू मात्र नभएर सम्पूर्ण नेपालको लेखा परीक्षण व्यवसायमा नै हेल्प गर्ने हुनाले तपाईँहरू सम्पूर्णमा सिए विद्यार्थी मात्र नभएर सम्पूर्ण जनतालाई नै हाम्रो साथ दिनको लागि म अपिल गर्न चाहन्छु र it is now or never, यो अहिले हुन्छ नत्र कहिले पनि हुँदैन। So let's fight for ourselves भन्न चाहन्छु। It's now or never. Thank you.
नमस्ते सबैलाई। म सिए विद्यार्थी सबिन ढकाल र एनकासाको सचिवको हैसियतले आज यहाँ बसेर हाम्रो कार्यक्रमको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। अगाडि अध्यक्ष र उपाध्यक्षले भनेअनुसार नै हाम्रो यस कार्यक्रम वा यस आन्दोलनको नाम चाहिँ हामीले एनकासा मुभमेन्ट 2081 भनेर नाम दिइरहेका छौँ। सुरुमा त म हजुरहरूलाई हाम्रो 19 बुँदे मागहरूमा के के चाहिँ इन्क्लुड गरेका छौँ, हामीले के के कुरा त्यसमा राखेर अगाडि बढिरहेका छौँ भन्ने कुराहरू विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। पहिला त मूलत तीन कुरालाई हामीले फोकस गरेर अगाडि बढिरहेका छौँ। सुरुमा छ अपडेटेड स्टडी मेटेरियल भन्नाले हामीले जुन पुस्तक पढेर हामीले सिएको परीक्षा दिने गरिरहेका छौँ। एक त सुनिन्छ कि सिएमा धेरैजना पास हुँदैनन् भनेर, होला मेहनतको कुनै प्रतिशत त्यसमा लागेको होला, तर त्यसमा आइक्यानले निकाल्ने र आइक्यानले वितरण गर्ने आइक्यानले वितरण गर्ने पुस्तिकाको पनि ठुलो हात छ। जुन पुस्तिकामा बसेर, जुन पुस्तिका पढेर विद्यार्थीले पास गर्लान् भनेर आइक्यानले सोचिरहेको छ, तर त्यही अनुसारको प्रश्न र त्यही अनुसारको उत्तर लेख्दा पास हुने अहिले छाँटकाँट देखिँदैन। किनभने अहिले पनि मोस्ट अफ the CA विद्यार्थीहरूको घरमा त्यस पुस्तिकाको काम भनेको केवल एउटा कुनामा थन्काएर राख्नु मात्रै भएको छ। सिए विद्यार्थीहरूले त्यस पुस्तिकाको लागि पैसा तिरिरहँदा त्यसको इफेक्टिभनेस र त्यसले विद्यार्थीको जीवनमा कस्तो असर पर्छ वा त्यसले कस्तो सकारात्मक चेन्जेसहरू ल्याउँछ भन्ने कुराहरू आइक्यानले एकचोटि सोच्नु नै पर्ने हुन्छ। विश्वभरिका विभिन्न देशहरूमा सिए जस्तो प्रोफेसनल कोर्सहरू पढाइरहेका हुन्छन्। उनीहरू आजको समयमा बुक हेरेर परीक्षा दिने, अनलाइनबाट परीक्षा दिने जसरी इभल्भ भइरहेका छन्। तर हाम्रो देशको आइक्यान भने अझै पनि परम्परादेखि चल्दै आएको नामले अझै पनि एक्जामको बिचमा कुनै पनि ग्याप नदिने गरेको छ, जसले गर्दा साँच्चीकै आइक्यानले जाँच्न खोजेको, परीक्षामा जाँच्न खोजेको के हो भन्ने एउटा प्रश्न चिन्ह उठेको छ। कि आइक्यानले जाँच्न खोजेको मानसिक विद्यार्थीमा परेको मानसिक तनाव हो कि विद्यार्थीले कति शैक्षिक क्षमता छ विद्यार्थीसँग भन्ने कुरा हो भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठेको छ। के आइक्यान जो सिएहरूको सङ्गठन हो र सिए विद्यार्थीहरूको सङ्गठन हो, के आइक्यानले भुलेको हो कि त्यही सिए विद्यार्थी नै एउटा सिए बन्ने हो भनेर? के उसको मानसिक तनावको कुराहरू आइक्यानलाई केही पनि मतलब नभएको हो भन्ने एउटा प्रश्न चिन्ह उठेको छ। जुन पनि अहिले हामीले आधारभूत कुराहरू यहाँ पेस गरिरहेका छौँ, यो आज मात्रै उठेको कुरा होइन। भले हामीले डिमान्ड लेटर मङ्सिरमा पेस गरेका होलाौँ, तर यो वर्षौँदेखि चलिआएको कुरा हो र वर्षौँदेखि सिए विद्यार्थीहरूले भोग्दै आएको कुरा हो। तर अहिलेसम्म पनि आइक्यानले यस विषयमा कुनै पनि ठोस कदम नचालेको, सकारात्मक प्रतिक्रिया नगरेको र बेवास्ता गरेको भन्न चाहन्छु म यसलाई। विद्यार्थीहरूले पटक पटक यही समस्या लिएर आइक्यान समक्ष जाँदा पनि कुनै पनि सकारात्मक त्यहाँबाट रेस्पोन्स आउँदैन भने यसले साँच्चीकै एउटा प्रश्न चिन्ह उठाउँछ कि के आइक्यानलाई विद्यार्थीहरूको मतलब नभएकै हो त? त्यसै गरी अर्को एउटा हाम्रो एकदमै महत्त्वपूर्णको रूपमा एजेन्डाको रूपमा हामीले अगाडि बढाएका छौँ कि हामीले जुन आर्टिकलसिप भनेर 3 वर्ष आर्टिकलसिपको रूपमा काम गर्न अगाडि बढाएका हुन्छन्, जुन सिए परीक्षा सिए क्याप 2 पास गरेपछि क्याप 3 को लेभलमा गर्नुपर्ने हुन्छ। त्यस लेभलमा आइक्यानले जुन हिसाबले एउटा प्यारेन्टको भूमिका होस् वा एउटा रेगुलेटरीको भूमिकाको रूपमा अगाडि बढेर जुनलाई रेगुलेट गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन, जसले गर्दा धेरै जसो सिए क्याप 3 का सिए विद्यार्थीहरू कामको प्रेसर, त्यसै गरी कामको प्रेसर र एक मोनोटोनस काममा बाँधिनका लागि कम्पलसरीको रूपमा जसरी काम गर्नु परेको छ, जसले गर्दाखेरि एउटा मानवताको हिसाबले पनि विद्यार्थीको मनोबल गिराउने हिसाबले कामहरू गराइरहेको जस्तो देखिन्छ। र अर्को एजेन्डा छ, पहिला त हजुरहरूलाई म सुनाउन चाहन्छु कि आइक्यानले आर्टिकलसिप भनेर र प्रदान गर्ने स्टाइपेन्डको कुराहरू सुनाउन चाहन्छु, जसमा आइक्यानले 5,000, 7,000 र 10,000 मिनिमम गरेर 3टा वर्षको लागि आइक्यानले स्टाइपेन्ड भनेर प्रोभाइड गर्ने गरेको छ। ल ठिक छ, त्यति प्रोभाइड गरिरहँदा तर त्यसकै अर्कोतिर एक्जाम रिचेकिङ फी भनेर चाहिँ 8,000 प्रति पेपर, 8,000 प्रति पेपर, 7,000, 8, 7,000, सरी, 7,000 प्रति पेपर लिने गरेको छ, जसले गर्दा के प्रश्न चिन्ह उठ्छ कि के एउटा आर्थिक विपन्न वर्गबाट आएको विद्यार्थीले आफूले लेखेको, आफूले दिएको एक्जामको परीक्षा पत्र के सेल्फ एसेसमेन्ट गर्न नपाउने, कि यसलाई आइक्यानले त्यसरी डिस्करेजमेन्ट गर्न पाउँछ? त्यसै गरी हाम्रो यो 19 बुँदे मागहरू विस्तृत रूपमा हेर्नको लागि चाहिँ हजुरहरूले हाम्रो सोसल मिडिया ह्यान्डल एनकासा नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसनको फेसबुक पेज, इन्स्टाग्राम पेजमा हामीले यी 19 बुँदे मागहरू विस्तृत रूपमा राखेका छौँ। त्यहाँ गएर पनि हजुरहरूले यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ।
र यसै कार्यक्रम जुन हाम्रो आन्दोलन रहेको छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिनुपर्दा सामान्य प्रदर्शन भने हाम्रो बिहिबार 10 गते बिहान 9 बजेदेखि 2 बजेसम्म रहने गरेको छ। र यसको लागि म सिए विद्यार्थीवर्गमा के पनि आह्वान गर्न चाहन्छु भने यो हाम्रो एन्कासाको मात्रै लडाइँ होइन, यो सबै सिए विद्यार्थीहरू सबैको लडाइँ हो। त्यसैले आफ्नो आवाज उठाउने मौका अहिले एन्कासाले प्रदान गरेको छ, आवाज उठाउने ठाउँ एन्कासाले प्रोभाइड गरेको छ। त्यसैले आफ्नो आवाजलाई त्यस ठाउँमा पुर्याउनको लागि त्यस दिन बिहान 9 बजे सबैजना उपस्थित भएर सिए विद्यार्थीहरूको समस्याको समाधानका लागि सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
तपाईँको परिचय पनि लिनु न, परिचय लिनु न।
तपाईँहरूसँग क्षमा प्रार्थी छु, किनभने एउटा अर्जेन्ट मिटिङ थियो। अब नेपाल चार्टर्ड एकाउन्टेन्ट विद्यार्थी सङ्गठनले एउटा आन्दोलनको कार्यक्रम सुरु गरेको छ। यो संस्था स्वयंमा संविधानमा निर्देशित अधिकार अनुसार चलेको संस्था हो र संविधानमा जे जे कुरा छ त्यो हाम्रो देशमा अझै पनि त्यो अधिकारहरू हामीले उपयोग गर्न पाएका छैनौँ। सबभन्दा ठुलो कुरा अहिले एउटा संविधान संशोधनको बहस सुरु भएको छ नेपालमा। हिजो प्रधानमन्त्री केपी शर्मा ओली र यो गठबन्धनका एक सूत्रधार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुवैले हिजो संसदमा अब संविधान संशोधन गर्ने भनेर घोषणा गर्नुभएको छ। मेरो आजको प्रश्नको जुन उत्तरको अहिलेको सवाल जवाबको कुरा गर्ने हो भने विद्यार्थी साथीहरू आन्दोलनमा जानुपर्ने कारण र आधार स्पष्ट रूपमा तपाईँले थाहा पाउनु भएको छ। उहाँहरूलाई जुन किसिमको अहिलेको हाम्रो शिक्षा प्रणालीको कुरा गर्दा, चार्टर्ड एकाउन्टेन्टको कुरा गर्दाखेरि सिए पढ्ने विद्यार्थीहरूको पीडा डरलाग्दो छ। हाम्रो देशमा यस्तो किसिमको परीक्षा प्रणालीले न कसैको हित गर्छ न कोही सिए पढ्ने विद्यार्थीहरू सफल हुन सक्छ। सिए पढ्ने विद्यार्थीहरूको एउटा सपना छ, सिए पढ्ने विद्यार्थीहरू यही देशमा केही गर्न चाहन्छन् पढेर, तर चार्टर्ड एकाउन्टेन्ट साथीहरूको यो चाहिँ विधामा अध्ययन गर्ने विद्यार्थीहरूको पीडा भने एकदम पीडादायक नै छ क्या, समस्या टाली लाग्दो छ। त्यसैले उहाँहरूको मागलाई राष्ट्रियकरण गर्नै पर्छ, उहाँहरूलाई हामीले साथ दिनै पर्छ। यो अनसन उहाँहरूले जुन सुरु गर्नु भएको छ, म त भन्छु सम्बन्धित निकायले तत्कालै उहाँहरूलाई बोलाएर संवाद गरेर उहाँहरूको मागलाई सम्बोधन गरेर अहिलेको प्रधानमन्त्री, शिक्षा मन्त्री, म सबैलाई आग्रह गर्न चाहन्छु, अर्थमन्त्री सबैलाई म आग्रह गर्न चाहन्छु, चार्टर्ड एकाउन्टेन्ट विद्यार्थीहरूको यो जुन किसिमको समस्याको समाधान अब तत्काल खोज्नुको विकल्प छैन। कुनै पनि आन्दोलन आफ्नो अधिकारको लागि म नजायज भन्दिनँ, तर विद्यार्थी साथीहरू आन्दोलनमा जानुपर्ने बाध्यता सिर्जना नहोस् भन्ने पक्षमा म छु। किनभने उहाँहरूले आन्दोलनको कार्यक्रम त ल्याइसक्नु भएको छ, घोषणा त गरिसक्नु भएको छ, तर यो आन्दोलनको कार्यक्रम जसरी उहाँले सुरु गर्नु भएको छ त्यो आन्दोलनको कार्यक्रमलाई सरकारले तत्काल विद्यार्थीहरूको मागलाई सम्बोधन गरेर रोक्ने प्रयत्न गर्नुपर्छ सम्बन्धित निकायले। त्यसैले आज तपाईँहरूलाई विद्यार्थी साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरूको मागलाई सम्बोधन गर्न राज्य संयन्त्र तयार हुनुपर्छ। तपाईँहरूको जुन किसिमको माग छ त्यो माग जायज छ। अब तपाईँहरूले आज जुन किसिमको दुःख गरेर पढ्नुहुन्छ, पास हुन गाह्रो छ, कठिन छ, आफूले कति नम्बर ल्यायो भनेर हेर्नको लागि पनि नपाइने अवस्था छ। कस्तो विडम्बना छ। मैले कुनै विषय पढिरहेको छु, त्यो विषय मलाई शङ्का लाग्यो, यो प्रणालीमा यो प्रक्रियामा शङ्का लाग्यो, म पास भएँ तर त्यहाँ फेल देखायो, किन फेल भयो भनेर कपी हेर्न जाँदाखेरि पैसा लाग्छ। यस्तो पनि हुन्छ देशको शिक्षा प्रणाली। त्यसैले हाम्रो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भन्दाखेरि हामीले जुन किसिमको शिक्षा प्रणाली अङ्गीकार गरेका छौँ यसले हाम्रो देशको शिक्षा क्षेत्रलाई बर्बाद बनाएको छ। चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूको एउटा सपना छ नि, उहाँहरू त हाम्रो देशको लागि अनिवार्य आवश्यकता हो। चार्टर्ड एकाउन्टेन्ट पढ्ने साथीहरूको जुन एउटा सपना हुन्छ म केही गर्छु, तर बिचैमा ब्रेक लगाउने काम भइरहेछ, उहाँहरूलाई बिचैमा रोक्ने काम भइरहेछ, उहाँहरूलाई उत्तीर्ण हुनको लागि मद्दत गर्नुपर्ने, सहयोग गर्नुपर्ने, फेल बनाउने काम भइरहेछ। यो काम गलत भयो। त्यसैले विद्यार्थी साथीहरू, तपाईँहरूको मागलाई राज्य संयन्त्रले फोन साँच्चीकै भए सम्बोधन गर्नुपर्छ। म त भन्छु फोनको माध्यमबाट भए पनि हाम्रा देशका प्रधानमन्त्री पनि तपाईँहरूसँग संवाद गरेर ल है तपाईँहरू अहिले आन्दोलन नजानुहोस्, समस्याको समाधान गर्न तयार छौँ भनेर भन्ने सक्ने वातावरण सिर्जना गरौँ। म पनि यसबारेमा सरकारका विभिन्न पक्षहरूसँग कुराकानी गर्नेछु, बसमा पनि लिएर जानेछु। आज तपाईँ रिपोर्टर्स क्लबमा आउनु भएको छ, रिपोर्टर्स क्लबमा तपाईँले पत्रकार सम्मेलन गरिसकेपछि एउटा राष्ट्रिय विषयको वस्तु बन्नेछ र सबै पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, तपाईँले पनि विशेष प्राथमिकता साथ यसलाई समाचार सम्प्रेषण गरिदिनुहोस्। चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूको मागलाई सम्बोधन गर्न हामी सबले सहयोग गरौँ, सबले सहयोग गरौँ, सबैले समर्थन गरौँ, अगाडि बढौँ र उहाँहरूको माग जायज छ, यो माग पुरा हुनुपर्छ भन्ने पक्षमा हामी सबैले एउटा जनमत बनाइदिउँ। उहाँहरूको जुन किसिमको सपना छ नि त, 16,000 विद्यार्थी छ यसो टोटल 16,000 विद्यार्थीहरू हेर्नुहोस् त, आज चार्टर्ड एकाउन्टेन्ट पढेर यो देशको छ नि समग्र लेखा परीक्षणको कुरा गर्ने हो भने उहाँहरूको जतिको भूमिका कसैकै हुँदैन। अहिले हाम्रो देशको छ नि हरेक तरह तरहको उहाँहरूको आवश्यकता छ। यति राम्रा जिम्मेदार विद्यार्थी हुनुहुन्छ, पढ्नुभएको छ, तर फेल गर्दै हुनुहुन्छ। यो वर्ष कतिजना पास हो? जम्मा 10-12 जना पास भएको छ, 10-12 जना। ल हेर्नुहोस्, हाम्रो देशको शिक्षा प्रणाली 16,000मा 10-12 जना पास हुन्छ भने अरूको अवस्था के होला हेर्नुहोस् त। एससीको परीक्षाको नतिजा त्यस्तै छ, चार्टर्ड एकाउन्टेन्टको अवस्था त्यस्तै छ। उहाँहरू त स्वतन्त्र सङ्गठन हो विद्यार्थीहरू, उहाँहरू कुनै पनि पोलिटिकल पार्टीसँग उहाँको एफिलिएसन छैन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर पनि यस्तो समस्या छ, पोलिटिकल पार्टीले पनि साथ दिँदैन, सरकारले पनि साथ दिँदैन, सम्बन्धित निकायले साथ दिँदैन। त्यसैले हामी सञ्चारकर्मीले चाहिँ उहाँलाई साथ दिनुपर्छ। साथीहरू, मेरो तपाईँहरूलाई प्रस्ताव छ, म चाहिँ तपाईँहरूको माग पुरा गराउन जस्तो सुकै कदम चाल्न पनि तयार छ, ढुक्क हुनुहोस्। म राज्यका हरेक संयन्त्रसँग, निकायसँग कुरा गरेर पार्लियामेन्टमा, संसदमा पनि सामेल भनेर यो बहसको विषय बनाएर तपाईँहरूको मागलाई पुरा गराउन ऋषि धमला बिहान रेडियोमा, बेलुका टेलिभिजनमा, दिउँसो रिपोर्टर्स क्लबमा हरेक क्षेत्रका मान्छेहरूलाई राखेर बहस गरेर तपाईँहरूको मागलाई निष्कर्षमा पुर्याउने उद्घोष गर्दै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने तपाईँहरूलाई एउटा सहयोग र समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।